यस मानेमा यो देशलाई यही तरिकाले अगाडि बढाउन सकेका खण्डमा, मेलमिलाप गरेका खण्डमा अब चाहिँ को अब यो को हँसिया हतौडा को चाहिँ रुख भन्ने नै छैन, अब यो कलम भन्ने नै छैन। त्यस कारण चाहिँ नि कलम भएको ठाउँमा कलमलाई नै भोट हाल्ने, हँसिया भएको ठाउँमा हँसियालाई नै भोट हाल्ने, रुख भएको ठाउँमा रुखलाई नै भोट हाल्ने, पुगिहाल्यो नि। यति गरेर पुगिहाल्यो भने के चाहियो अब कुरा? त्यस कारण चाहिँ धेरै कुरा नेताहरूले बोलिसक्नु, यस कारण चाहिँ मैले समय पनि मेरो धेरै छैन, अरू काम पनि छ हाम्रो। त्यस कारण चाहिँ तपाईँहरूको धेरै समय लिन चाहन्न। सबै दाजुभाइ दिदीबहिनीहरूले अगाडि बढेको जो गठबन्धन छ, गठबन्धनलाई प्रचुर मात्रामा बहुमत दिलाएर यो देशलाई अझ स्थायी रूपमा अगाडि बढाउनका लागि स्थायी शान्ति, स्थायी डेमोक्रेसी, स्थायी गठबन्धन अगाडि बढाउनलाई दुईपल्ट यो चाहिँ भङ्ग गरिदियो पार्लियामेन्ट। यो जनताले चुनेको संसद मन परेर गएर भङ्ग गर्न थाल्यो हुनाले नै यो संविधान बनाउँदाखेरि संसद कुनै पनि हालतमा भङ्ग गर्न नपाइने बनाएको छ, हामीले संविधान क्लोज राखेका छौँ। त्यस कारण चाहिँ यो अवस्थामा बाहेक भङ्गै गर्न पाइने भन्ने हाम्रो उ थियो। त्यसै कारण चाहिँ यसले राति 2 बजे राष्ट्रपतिलाई उठाएर भङ्ग गरिदिएको। त्यति मात्रै होइन, नेपालमा छिटै नै नेपाल एउटा सम्पन्न देश बन्न सक्ने सम्भावना छ। हामीले हाम्रो देशको पानी, हाम्रो देशको हिमालबाट बग्ने ठुल्ठुला नदीहरू दक्षिणतिर बग्छन्। त्यसकारण चाहिँ नि बिजुली किन्ने भारतले किनेन भने बिजुली हाम्रो बिक्दैन। चिनतिर हामी बिजुली बेच्न सक्दैनौँ, किन्ने बेच्ने भारतमै हो। त्यसकारण चाहिँ भारतले बिजुली किन्ने सहमति गरेको छ। धेरै हाम्रा ठुल्ठुला बिजुली बनाउने स्टोरेज प्रोजेक्टहरू सो धेरै ठाउँमा हाम्रो यो चाहिँ नि विद्युत उत्पादन गरेर भारतले किन्ने सहमति जो भएको छ, त्यसले नेपाल छिटै नै एउटा सम्पन्न राष्ट्रको दाँजोमा आउन सक्ने सम्भावना धेरै प्रचुर मात्रामा बढेको छ। यस मामलामा नेपाल धेरै महत्त्वपूर्ण तरिकाले अगाडि बढेको छ।